धन्यवाद। हामी अब ब्रेनको बारेमा, ब्रेन साइन्सको बारेमा बुझ्न गइरहेका छौँ। यो हाम्रो चाहिँ नर्भस सिस्टमले के कसरी काम गरिरहेको हुन्छ भनेर चाहिँ यो हाम्रो विभिन्न शरीरमा हाम्रो विभिन्न किसिमको प्रणालीहरू हुन्छ, त्यसमध्येको नर्भस सिस्टमको पनि सबैभन्दा महत्त्वपूर्ण अङ्गको रूपमा ब्रेन रहेको छ, अथवा यसलाई चाहिँ नेपालीमा मस्तिष्क वा दिमाग पनि भनिन्छ। यसको मुख्य काम के हो त भन्दा यसले हाम्रो शरीरको विभिन्न अङ्गहरूलाई नियन्त्रण गर्ने, जस्तै कि भित्री अङ्गहरू मुटु, फोक्सो, मृगौला आदिहरूलाई नियन्त्रण गर्ने, निर्देशन दिने, त्यस्तै गरी हाम्रो शरीरको रक्तचाप, श्वास प्रश्वास प्रणालीहरूलाई सन्तुलन गर्ने, शरीरको तापक्रम, भोक, तिर्खाहरूलाई नियन्त्रण गर्ने र सन्देश पठाउने, हाम्रो शरीरमा कुनै पनि किसिमको समस्याहरू भयो भने सन्देशहरू पठाउने जस्ता कार्यहरू गर्दछ। यसलाई चाहिँ कम्प्युटरको सिपियु जस्तै हाम्रो शरीरको सिपियुको रूपमा पनि लिइन्छ। यसले चाहिँ विभिन्न किसिमको कामहरूलाई सम्झेर राख्ने, सोचेर राख्ने जस्ता कामहरू पनि, मेमोरी पावरको काम पनि गर्दछ। हजुरहरूलाई चाहिँ मैले यो स्लाइड सेयर गरेर यसलाई चाहिँ अझै चित्रहरूबाट बुझ्न सक्नुहुन्छ कि भन्ने उद्देश्यले चाहिँ यो देखाउन चाहन्छु। हजुरहरूले देख्न सक्नुहुन्छ यो हाम्रो ब्रेन रह्यो। ब्रेनको चाहिँ टाउको यो भित्री भागमा चाहिँ हाम्रो ब्रेन मस्तिष्क रहेको हुन्छ र यसलाई चाहिँ हामीले सिपियुको रूपमा पनि लिन्छौँ। चाहिँ यसले चाहिँ यसको मुख्य काम के हो त भन्दा यसले चाहिँ कन्ट्रोल सिस्टमको काम गर्छ, यसले चाहिँ नियन्त्रण गर्ने काम गर्दछ। यो चाहिँ हामीले बुझ्नु जरुरी छ। हामीलाई ट्रमामा भएको बेला, समस्या भएको बेलामा चाहिँ यसले के कसरी काम गर्छ, कुन अङ्गले कसरी काम गर्छ भन्ने कुरा बुझ्यो भने हामी चाहिँ आफूले आफूलाई नियन्त्रण गर्नलाई र चाहिँ सचेत हुनलाई पनि यसले मद्दत पुर्याउँदछ। अब आयो ब्रेनको चाहिँ तीन किसिमको ब्रेन हुन्छ है त। यो ब्रेनभित्रलाई पनि हामीले तीन भागमा विभाजन गर्न सक्छौँ। यो तीन किसिमको ब्रेन चाहिँ नेपालीमा पहिलो ब्रेन सोच्ने मस्तिष्क भन्छ है त, थिङ्किङ ब्रेन। हजुरहरूले देख्न सक्नुहुन्छ यो चित्रमा, मैले हजुरहरूलाई स्लाइड सेयर गरेर देखाइरहेको छु। यो हरियो रङको जुन देख्न सक्नुहुन्छ यो हाम्रो टाउको अगाडि भागमा हुन्छ। यो हरियो रङको जुन छ नि माथिको यो भाग चाहिँ के हो त भन्दा सोच्ने मस्तिष्क हो। यसको कामै सोच्ने होइन, मुख्य काम नै के हो त भन्दा यसले चाहिँ इमेजिनेसनहरू, कल्पना शक्तिको कामहरू गर्ने अनि विभिन्न विचारहरूलाई चाहिँ ल्याउने होइन, अनि भाषाहरूको कुराहरू जस्ता चाहिँ यसले चाहिँ सोच्ने कामहरू गर्छ। सोच्ने कार्य हो यो मस्तिष्क काम नै होइन। यसलाई इङ्ग्लिसमा थिङ्किङ ब्रेन अथवा साइन्टिफिक वर्ड यसको चाहिँ नियोकर्टेक्स रहेको छ है त। यसको पनि लेफ्ट र राइट ब्रेन हुन्छ। त्यस्तै गरी अर्को मस्तिष्क चाहिँ संवेगात्मक मस्तिष्क है, नेपालीमा, अङ्ग्रेजीमा यसलाई चाहिँ इमोसनल ब्रेन भन्दछौँ। यसले चाहिँ के काम गर्छ त भन्दा यसले विभिन्न किसिमको चाहिँ हाम्रो फिलिङहरू, इमोसनल मेमोरीको कामहरू गर्छ, फिलिङहरूलाई होइन, र चाहिँ इमोसन्सहरूलाई चाहिँ यसले चाहिँ स्टोर गरेर राख्ने काम गर्दछ होइन। यसको चाहिँ मुख्य काम नै के हो त भन्दाखेरि चाहिँ यसलाई लिम्बिक सिस्टम पनि भन्छौँ हामी है त। र त्यस्तै गरेर अर्को मस्तिष्क चाहिँ के हो त भन्दा इमोसनल ब्रेनलाई चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ निलो रङको, यो चाहिँ इमोसनल ब्रेन रहेको छ। र अर्को ब्रेन चाहिँ सङ्घर्षशील मस्तिष्क, सर्भाइभल ब्रेन भन्छ। यो चाहिँ रातो रङको देख्न सक्नुहुन्छ। यो ब्रेनकै तिनवटा भाग, हरियो, निलो र रातो, यो चाहिँ स्टेम होइन, यसलाई चाहिँ सर्भाइभल ब्रेन पनि भन्छ है त। यो चाहिँ यसको काम के हो त भन्दा यो कुनै पनि किसिमको खतराहरू आयो भने होइन, यसलाई चाहिँ खतराबाट बच्नको लागि चाहिँ यो ब्रेनले चाहिँ काम गर्छ। यो ब्रेन एक्टिभ हुन्छ हाम्रो जस्तै रिसाको बेलामा, चिन्ता भएको बेलामा होइन, र हाम्रो शरीरमा कुनै किसिमको खतरा आइपर्छ भने अनि यो चाहिँ सङ्घर्षशील मस्तिष्क, सर्भाइभल ब्रेन, यसले चाहिँ सङ्घर्ष गर्छ। हामीले चाहिँ म कसरी सुरक्षित हुन सक्छु भनेर चाहिँ यो चाहिँ हार्म, यो चाहिँ हानिबाट चाहिँ कसरी आफू बच्ने र आफू सुरक्षित हुने भन्ने कुराहरू चाहिँ यसले गर्छ। भन्यो एमआई सेफ, म सुरक्षित छु कि छैन भनेर चाहिँ यो ब्रेनले सोध्दछ भने इमोसनल ब्रेन चाहिँ एमआई लभ, म चाहिँ कनेक्टेड छु कि छैन, म चाहिँ स्नेहमा परेको छु कि छैन होइन, म चाहिँ जोडिएको छु कि छैन भावनात्मक रूपमा भन्ने कुरा इमोसनल ब्रेनले हेर्छ भने त्यो सोच्ने मस्तिष्कले चाहिँ मैले के सिक्न सक्दछु, मैले के जान्न सक्दछु भनेर चाहिँ विभिन्न किसिमको ब्रेनहरू रहेको हुन्छ। र ट्रमामा भएको बेलामा चाहिँ हामीले अहिले बुझ्छौँ ह्यान्ड मोडलबाट। यो चाहिँ हामीले यसरी पनि हेर्न सक्छौँ, एक्जिक्युटिभ स्टेट है, यसरी चाहिँ रह्यो।
र हजुरहरूलाई स्लाइड सेयर भइरहेको छ? हजुर, यो चाहिँ ब्रेन साइन्सको बारेमा भयो। सुरेश सर।
हजुर।
अब हजुरले के भन्नु?
म के भन्ने भन्दाखेरि त्यही हो, ब्रेन साइन्सको बारेमा कुरा गर्नु पर्दाखेरि अब तपाईँले कुरा गरिहाल्नुभयो। त्यही हो, अब हाम्रो चाहिँ अब अहिले ह्यान्ड मोडलमा उहाँले कुरा गरिहाल्नुहुन्छ, तर हाम्रो चाहिँ सर्भाइभल ब्रेन हुन्छ। सर्भाइभल ब्रेनले चाहिँ कतै के डेन्जर छ कि छैन, के छ भनेर सर्च गरिरहेको हुन्छ कि के डेन्जर भयो भने चाहिँ यसले चाहिँ के गर्छ त, इमोसनल ब्रेनलाई सन्देश दिन्छ क्या। अनि इमोसनल ब्रेन आत्तिने के गर्ने, अब के गर्ने, अब के गर्न पाएन भने चाहिँ अनि यो इमोसनल ब्रेनले चाहिँ एकदमै त्यो सन्देश आउँदा बित्तिकै उसले उसलाई पठाइहाल्छ, एकदम मिनी सेकेन्डमा हुन्छ होइन। अनि मिनी त्यो सन्देश अनुसार चाहिँ उसले रियाक्ट गर्न सक्ने छ कि छैन होइन। थिङ्किङ ब्रेनले त्यो गर्न सकेन भने चाहिँ इमोसनल ब्रेनमा चाहिँ इमोसनल ब्रेनलाई सन्देश दिएको कारणले उसले चाहिँ रियाक्ट गर्छ र उसले चाहिँ रियाक्ट गरिसकेपछि चाहिँ अनि सर्भाइभल ब्रेनले नै चुज गर्छ, सर्टेन एक्सन्सहरू चुज गर्छ। अहिले अरुण सरले भन्नुहुन्छ, अनि त्यही एक्सन अनुसार चाहिँ आफै गर्ने हो। मान्छे चाहिँ मैले म डराएको भएर म यसरी गएको भन्ने हुँदैन। ऊ चाहिँ अब डराएको भएर ऊ कुद्ने हो, भाग्ने हो, अथवा ती सुत्ने हो होइन, फाइट गर्ने हो होइन। अहिले अरुण सरले भन्नुहुन्छ फाइट गर्ने अथवा फ्रिज हुने होइन, लड्ने, जम्ने अथवा कुद्ने, के गर्ने हो त्यो चाहिँ आफै गर्ने हो। त्यो हामीले चुज गरेर हुँदैन, आफै चुज गरिदिन्छ हाम्रो सर्भाइभल ब्रेन। त्यही हो। अब के छ यहाँ मैले देखेको त अब खासै केही छैन। अब केही यसमा स्टोरीहरू केही छ भने लोचना म्यामसँग कुनै स्टोरी छ यसमा केही सेयर गर्नु सक्ने?
यसमा हामीले एउटा जस्तो बलात्कारमा पर्ने छोरीहरूको कुरा गर्दाखेरि एकदम सान्दर्भिक हुन्छ जस्तै लाग्यो मलाई यो केसमा चाहिँ। कस्तो भने कतिपय बलात्कारको घटनामा त्यो त ठुली नै थिए त, किन नभागेकी होला होइन, त्यस्तो खालको भन्ने हामीले आम मान्छेहरूले चाहिँ भन्ने गरेको हामी सुन्छौँ। तर अब यसमा चाहिँ अघि सरले त्यो तिनवटा ब्रेनको कुरा गर्नुभयो होइन, यसमा चाहिँ कस्तो हुन्छ भने केही घटना अब घट्यो, एकदम अचानक अप्रत्याशित रूपमा कुनै घटना घट्छ भने त्यतिखेर चाहिँ हाम्रो त्यो सर्भाइभर ब्रेनले चाहिँ अब कस्तो खालको सन्देश दिन्छ त्यो आधारले मात्रै उसले काम गर्छ। र अब कसैले चाहिँ अब रेप, मलाई चाहिँ कसैले रेप गर्दैछन् ऊ फाइट गर्न पनि सक्छ होइन। अब कोही चाहिँ त्योसँग झगडा गर्छ, कोही त्यहाँ त्यो ठाउँ छोडेर थाहा पाउने बित्तिकै भाग्छ र कोही चाहिँ के गर्छ त्यहाँ चुपचाप बसिदिन्छ। र हामी चाहिँ के भन्छौँ त्यस्ता घटनाहरूमा भने यो त उसलाई मन लागेको थियो अनि बसिदिन, नभए किन नभागेको भन्ने खालको, यस्तो खालको चाहिँ हामीले जुन नबुझिकन धेरै मान्छेहरूले चाहिँ त्यस्ता छोरीहरूलाई महिलाहरूलाई हामीले दोषारोपण गर्छौँ। तर त्यो दोषारोपण किन गर्छौँ भन्दाखेरि यो ब्रेन साइन्सको बारेमा हामीले बुझ्दैनौँ। हाम्रो एकैचोटि हामी ट्रमामा पर्दाखेरि चाहिँ कस्तो खालको हाम्रो दिमागले कसरी काम गर्छ भन्ने कुरा नबुझेका कारण चाहिँ अब कसैले उसलाई उसको सर्भाइभर ब्रेनले चाहिँ भाग भनेर आदेश दिन्छ, ऊ भागिदिन्छ। अनि होइन त झगडा गर भनेर सन्देश दियो भने उनीहरू झगडै गर्छन्, त्योसँग कुटपिट गर्ने के गर्ने त्यो गर्छन्। र उसको सर्भाइभल ब्रेनले चाहिँ अब त केही पनि गर्न सक्दैनस् भन्ने खालको सन्देश दियो भने ऊ चाहिँ थरथर काम्ने, अब थरथर कामेर बसिसके पछाडि त त्यो अपराधीले उसलाई जे पनि गर्न सक्ने भयो। अब यो कुराहरू चाहिँ हामीले भूकम्पकै बेलामा पनि हामी जोड्न सक्छौँ। कति मान्छेहरू चाहिँ अब अलिअलि हल्लिने बित्तिकै काग कराउने बित्तिकै पनि मान्छेहरू कुदे होइन, कोही केही आफ्नो सामानहरू पनि बोके उ गरे, त्यसमा प्रतिक्रिया जनाए भने कोही चाहिँ त्यहीँ रुँदै थरथर काम्दै बसे। अब यो चाहिँ अघि सुरेश सरले भन्नुभयो जस्तै कोही भाग्छन्, कोही त्यहीँनेरि बस्छन् र कोही चाहिँ त्यहीँनेरि अब जुझ्न थाल्छन्, सङ्घर्ष गर्न थाल्छन्। यो खालको चाहिँ यो ब्रेनको त्यो उसले चाहिँ हामीलाई बुझाउँछ र यसको बारेमा हामीले बुझ्नु जरुरी छ भन्ने लाग्छ। र मैले चाहिँ यसलाई यति नै जोडेँ। सुरेश सरको अरू केही थप्नु छ कि?
मेरो त केही थप्नु छैन। अब अरुण सरको केही छ कि अब यो FF3F को बारेमा केही कुरा गर्नुहुन्छ कि अथवा ट्रमामा हुँदाखेरि के हुन्छ भन्ने कुरा गर्नुहुन्छ?
हो, यो चाहिँ म के भन्न चाहन्छु भने यो चाहिँ हाम्रो ट्रमामा भएको बेला अथवा चाहिँ कुनै पनि व्यक्ति चाहिँ आघातमा भएको बेलामा चाहिँ तीन किसिमको प्रतिक्रियाहरू देखिन सक्छ। यो चाहिँ यसलाई चाहिँ हामीले चाहिँ इमर्जेन्सी स्ट्रेस रेस्पोन्स, इमर्जेन्सीको बेलामा अथवा ट्रमा भएको बेलामा कस्तो रेस्पोन्स देखाउँछ त विभिन्न किसिमको प्रतिक्रियाहरू भन्दाखेरि चाहिँ कसै कसैमा चाहिँ भिड्ने प्रतिक्रिया अथवा चाहिँ फाइटको प्रतिक्रिया देखिन्छ भने कसै कसैमा चाहिँ भाग्ने फ्लाइटको प्रतिक्रिया देखिन्छ भने कसै कसैमा जम्ने प्रतिक्रियाको रूपमा देखा पर्छ। यसलाई चाहिँ हामीले उदाहरणको रूपमा पनि हेर्न सक्छौँ। जस्तै यो सिंह र चाहिँ सिंह भिड्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ सिंह भिड्छ नि होइन, कुनै पनि किसिमको खतराहरू आउँदाखेरि यो चाहिँ जङ्गलमा भने चाहिँ त्यो चाहिँ फाइटको प्रतिक्रिया भयो भने अब स्याल चाहिँ भिड्न सक्दैन सिंहसँग भने ऊ चाहिँ भाग्ने प्रतिक्रिया देखाउन सक्छ, देखिन सक्छ सिंह देख्दाखेरि। भने कतिपय केसमा चाहिँ यो जम्ने केस चाहिँ के हो त भन्दाखेरि यो चाहिँ बिरालोले चाहिँ जब मुसा समात्छ अनि त्यो मुसा चाहिँ आफूले आफू बाँच्नको लागि चाहिँ ऊ चाहिँ मरे जस्तो गरेर चाहिँ के गर्छ त भन्दा ऊ चाहिँ नाटक गर्छ, मरे जस्तो गरेर चाहिँ मरेको जस्तो तरिकाले बेहोस हुन्छ भने चाहिँ त्यो के हो त भन्दा जम्ने प्रतिक्रिया उसले देखायो। त्यो चाहिँ यो चाहिँ हामीले कुन प्रतिक्रिया देखाउने अथवा चाहिँ कुन प्रतिक्रिया देखिन्छ भन्ने कुरा यसले चाहिँ हामीले भन्न सकिन्न। यो चाहिँ त्यतिखेर इमर्जेन्सीको केसमा चाहिँ कुन ब्रेन एक्टिभेट भएर चाहिँ यो प्रतिक्रिया देखाउने भन्ने कुरा रह्यो। अल्टिमेटली चाहिँ यसले हामीलाई चाहिँ सेफ राख्नमा चाहिँ मद्दत गर्दछ। सुरेश सर, यति नै रहेछ।
हजुर, ट्रु, त्यही हो। अब कुरा त्यही हो। अब अरुण सरले तपाईँले भनिहाल्नुभयो कि हामीले चुज गर्न पाउँदैनौँ, हाम्रो ब्रेनले, हाम्रो लिम्बिक सिस्टमले के चुज गर्छ, फ्लाइट, फ्रिज र फाइट मध्ये तिनी कुराहरू चाहिँ हामीले गर्ने हो होइन। हामीले म यस्तो गर्छु भनेर त्यो गर्ने कुरा होइन। जस्तो बाघ आएको छ, ए म त हान्छु अथवा म चाहिँ कुद्छु अथवा म चाहिँ सुत्छु है भनेर सुत्ने होइन, राइट? सो मान्छे चाहिँ आफै डेड प्ले गरिदिन्छ, मरे जस्तो भइदिन्छ। उसको बडीलाई के सेफ लाग्छ त्यो ब्रेनले आफै चुज गर्ने कुराहरू, यिनी कुराहरू है, यो कुराहरू है। अब अरू खासै कुरा मलाई एड गर्नु छैन। अब अरुण सरले चाहिँ यो पिएनएस र एसएनएसको बारेमा कुरा गर्नुहुन्छ, अनि त्यसपछि चाहिँ हामी अगाडि बढौँला। अरुण सर।
पिएनएस र एसएनएस हाम्रो चाहिँ यो अटोनोमिक नर्भस सिस्टम हुन्छ होइन। अटोनोमिक नर्भस सिस्टम भनेको हाम्रो शरीरको चाहिँ स्नायु प्रणालीलाई पनि दुई भागमा विभाजन गर्न सकिन्छ, सेन्ट्रल नर्भस सिस्टम र पेरिफेरल नर्भस सिस्टम। सेन्ट्रल नर्भस सिस्टमको बारेमा अघि नै हामीले अघि नै मैले चाहिँ एक्सप्लेन गरिहाल्यो, हामीले चाहिँ एक्सप्लेन गरिसक्यौँ ब्रेनको बारेमा। र पेरिफेरल नर्भस सिस्टममा पनि सोम्याटिक नर्भस सिस्टम र अटोनोमिक नर्भस सिस्टम हुन्छ। यो अटोनोमिक भनेको चाहिँ स्वचालित, हाम्रो शरीरको विभिन्न अङ्गहरू हामीले चाहिँ चलाउनु पर्दैन, जस्तै मुटुको धड्कनहरू भयो होइन, फोक्सोले सास फेर्ने कामहरू, ब्लड प्रेसरको कामहरू, भित्री कामहरू, हाम्रो आन्तरिक कामहरू, यो चाहिँ अटोनोमिक नर्भस सिस्टम अथवा चाहिँ स्वचालित स्नायु प्रणालीले काम गरिराखेको छ। स्वचालित नर्भस सिस्टमलाई पनि हामीले चाहिँ दुई भागमा विभाजन गर्न सक्छौँ, यो चाहिँ सिम्प्याथेटिक नर्भस सिस्टम र प्यारासिम्प्याथेटिक नर्भस सिस्टम भनेर चाहिँ दुई भागमा विभाजन गरेर यसको बारेमा बुझ्न सक्छौँ। सिम्प्याथेटिक नर्भस सिस्टम भनेको के हो त भन्दाखेरि हजुरहरूलाई मैले चाहिँ यो स्लाइड सेयर गरेर पनि बुझाउन चाहन्छु। यो चाहिँ हाम्रो नर्भस सिस्टमको प्यारासिम्प्याथेटिक र सिम्प्याथेटिक नर्भस सिस्टम चाहिँ यो रहेको छ है त। यो दुईटै नर्भस सिस्टमको चाहिँ आफ्नो काम रहेको छ। सिम्प्याथेटिक नर्भस सिस्टम र प्यारासिम्प्याथेटिक नर्भस सिस्टमले चाहिँ यो चाहिँ रातो कलरको यतातिर यो चाहिँ राइट भागमा देख्न सक्नुहुन्छ। यो चाहिँ सिम्प्याथेटिक नर्भस सिस्टमले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो शरीरमा चाहिँ यसलाई सक्रिय स्नायु प्रणाली पनि भन्छ। हाम्रो शरीरलाई सक्रिय राख्नको लागि चाहिँ सिम्प्याथेटिक नर्भस सिस्टमले चाहिँ काम गर्छ। हाम्रो शरीरलाई जस्तै हामी बिहान सुतेर उठिसकेपछि हाम्रो शरीरमा चाहिँ ऊर्जा चाहिने हुन्छ, शक्ति चाहिने हुन्छ होइन। सो त्यो बेलामा चाहिँ हाम्रो अटोमेटिकल्ली स्वचालित रूपमा आफै चाहिँ सिम्प्याथेटिक नर्भस सिस्टम एक्टिभेट हुन्छ होइन। जस्तै यहाँ देखाइएको छ, आँखा के हुन्छ त भन्दाखेरि चाहिँ आँखाका पुतलीहरू चाहिँ आफै खुल्छन् होइन। अनि त्यसपछि चाहिने हाम्रो हार्ट चाहिँ के हुन्छ, हार्टबिटहरू बढ्न थाल्छ, अनि फोक्सोले चाहिँ एकदम मजाले काम गर्न थाल्छ, पेटहरू होइन, अनि कलेजोहरू सबै विभिन्न किसिमको अङ्गहरूले चाहिँ आफै अटोमेटिकली सक्रिय हुन थाल्छन्। यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ सक्रिय राख्नमा हैन, विभिन्न किसिमको कामहरू गर्नको लागि चाहिँ सिम्पेथेटिक नर्भस सिस्टमको महत्त्वपूर्ण भूमिका हुन्छ है त। र प्यारासिम्पेथेटिक नर्भस सिस्टमको काम के हो त भन्दाखेरि यसको चाहिँ मुख्य काम चाहिँ यसले चाहिँ हाम्रो शरीरलाई चाहिँ आराम दिनको लागि, हाम्रो शरीरमा चाहिँ शरीरलाई शान्त राख्नको लागि हैन, खानाहरू पचाउनको लागि यो प्यारासिम्पेथेटिक नर्भस सिस्टमको महत्त्वपूर्ण भूमिका हुन्छ। जस्तो कि हामीले राति सुत्न निन्द्रा पर्नको लागि चाहिँ प्यारासिम्पेथेटिक नर्भस सिस्टमले अटोमेटिकली काम गर्छ। जस्तै यो बेलामा चाहिँ प्यारासिम्पेथेटिक नर्भस सिस्टम अथवा निष्क्रिय स्नायु प्रणाली भनौँ यसलाई नेपालीमा, र यसले चाहिँ यो एक्टिभेट हुने बित्तिकै चाहिँ हाम्रो आँखाहरू के हुन थाल्छ त भन्दा आँखाहरू चाहिँ थाक्न थाल्छ होइन। अनि त्यो बेलामा चाहिँ हाम्रो शरीरलाई आरामको महसुस भयो होइन, हामीलाई निद्रा लागे जस्तो हुन्छ नि आँखाहरू। अनि त्यो बेलामा चाहिँ अनि मुटुको धड्कनहरू पनि बिस्तारै स्लो हुन थाल्छ होइन। सो यसरी चाहिँ हामीले के बुझ्न सक्छौँ त भन्दाखेरि प्यारासिम्पेथेटिक नर्भस सिस्टमले चाहिँ खानाहरू पचाउनको लागि र अनि त्यसपछि हाम्रो शरीरलाई आरामको लागि प्यारासिम्पेथेटिक नर्भस सिस्टम हुन्छ। र हाम्रो दिउँसोको बेलामा पनि खाना खाइसकेपछि के हुन्छ त भन्दा हामीलाई चाहिँ आरामको जरुरी हुन्छ। त्यो बेलामा चाहिँ खाना पचाउनको लागि र चाहिँ खाना र हामीलाई आरामको लागि चाहिँ प्यारासिम्पेथेटिक नर्भस सिस्टमले काम गरिरहेको हुन्छ है त।
हस् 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 अरुण सर, यो अब एकदम ठिक छ।
सुरेश सर, हजुरले केही थप्न चाहनुहुन्छ?
अब यो तपाईँको यो सेयर स्टप गर्नु भने हजुर हस्, धन्यवाद। धन्यवाद अरुण सर। अब चाहिँ त्यही हो, तपाईँले कुरा गरिहाल्नुभयो। अब हिजो पनि मैले त्यो कसरी हाम्रो फ्लाइट फ्रिज र के अरे फाइट मोड एक्टिभ हुन्छ त्यो सर्प देखेको कुरा गरेर गरेको थिएँ मैले होइन। अनि हाम्रो चाहिँ जब चाहिँ हाम्रो चाहिँ के अरे इमोसनल ब्रेनले हाम्रो ब्रेनलाई चाहिँ कन्ट्रोल गरिरहेको हुन्छ होइन। अघि अरुण सरले पनि कुरा गर्नुभयो होइन। अनि हामी चाहिँ जब केही भयो, बाघले एट्याक गर्यो अथवा बाघ देख्नुभयो भनेदेखि चाहिँ हाम्रो चाहिँ यो थिङ्किङ ब्रेनले कामै गर्दैन, एक्कासी फ्लिप हुन्छ होइन। एक्कासी फ्लिप भइसकेपछि चाहिँ हामी त्यसपछि हामी के गर्ने भन्ने सोच्न सक्दैनौँ। यो पुरै पुरै दिमागले कामै गर्न छोड्छ, त्यसैले यो फ्लिप भइसक्यो होइन। अनि यो भइसकेपछि चाहिँ यसले यसलाई चाहिँ के लाग्छ होइन, यसले चाहिँ फेरि यसलाई सन्देश दिइसकेपछि यसले दुईवटा तिनवटा मोडहरू चुज गर्छ होइन। अब त्यसमा चाहिँ फाइट गर्ने हो, फ्लाइट हुने हो अथवा त्यो फ्रिज हुने हो, तिनी कुराहरूमा काम गर्छ। अनि त्यसैले चाहिँ हामी केही कुरा सोच्न सक्दैनौँ, हामी कुनै एक्सिडेन्ट भयो भने सोच्न सक्दैनौँ। अनि बिस्तारै अलि एकछिनपछि गएर मैले हिजो पनि भनेको थिएँ, ओहो मेरो त यहाँ चोट लागेछ, खुट्टामा चोट लागेछ, हातमा चोट लागेछ भन्ने कुराहरू त्यसरी आउँछ। अनि हाम्रो चाहिँ बिस्तारै यो भइसक्यो, यस्तो भइसकेपछि शान्त भइसकेपछि बल्ल के के भएको भन्ने कुरा थाहा हुन्छ। त्यो रह्यो कुरा।
The hand model भन्ने रहेको छ, हातको ढाँचा। हामीले हातको ढाँचाबाट पनि ब्रेनको बारेमा, ब्रेनको फङ्सनको बारेमा, हाम्रो ब्रेनले के कसरी काम गरिरहेको हुन्छ भन्ने बारेमा पनि अझै प्रष्ट रूपमा बुझ्न सक्छौँ। यसमा चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि यो हाम्रो हातबाट हामीले चाहिँ बुझ्न सक्छौँ है त। यो हात जुन छ यो चाहिँ हाम्रो हात, यो चाहिँ ब्रेन भयो है। यो चाहिँ यस्तो मुठी परेको हात छ नि, यो चाहिँ ब्रेन भयो है त। अब यसमा चाहिँ यो बुढी औँला के हो त भन्दा यो बुढी औँला चाहिँ इमोसनल ब्रेन हो, यो चाहिँ इमोसनल ब्रेन हो। अनि यो चाहिँ के हो त, यो चाहिँ यो चारवटा औँला यो चाहिँ थिङ्किङ ब्रेन भयो है त। अनि यो चाहिँ इमोसनल ब्रेन, अनि यो चाहिँ यो हाम्रो जुन नाडी छ यसलाई चाहिँ हामीले के भन्छौँ, सर्भाइभल ब्रेन भनेर भन्छौँ है त। यसलाई अझै एक्सप्लेन गरेर बुझाउनको लागि मैले चित्रद्वारा चाहिँ बुझाउन खोजेँ। हाम्रो चित्रबाट पनि हजुरहरूलाई चाहिँ बुझ्न सजिलो हुन्छ भनेर हजुर देख्न सक्नुहुन्छ। यो मुठी परेको जुन हात छ यो बेलामा चाहिँ हाम्रो ब्रेनले चाहिँ के गरिरहेको छ त, राम्रोसँग काम गरिरहेको छ होइन त। यो चाहिँ मुठी परेको जुन हात देख्न सक्नुहुन्छ। र ट्रमा भएको बेलामा चाहिँ हाम्रो यो चाहिँ हात के छ, खुल्ला छ, अर्थात् यो थिङ्किङ ब्रेन जुन चारवटा औँला छ यो चाहिँ कनेक्टेड भएन, यसले चाहिँ काम गरेन, यो सटडाउन भयो होइन। यसले चाहिँ थिङ्किङ ब्रेनले चाहिँ काम गरिरहेको स्थिति छैन, त्यस कारण चाहिँ यो ट्रमामा भएको बेलामा छ, यो मुठी परेको बेलामा चाहिँ यो ब्रेनले चाहिँ एकदम राम्रोसँग काम गरिरहेको स्थिति छ भन्ने कुरा बुझ्न सक्छौँ है त। यसबाट पनि हामीले के बुझ्न सक्छौँ, देख्न सक्नुहुन्छ। यो चाहिँ ड्यान सिगल, प्रोफेसर ड्यान सिगलले चाहिँ यो हातको ढाँचाबाट पनि हामीले ब्रेनको बारेमा बुझ्न सक्छौँ भन्ने कुरा बताउनु भएको छ। यो चाहिँ इमोसनल ब्रेन जुन छ, बुढी औँला इमोसनल ब्रेन, यो चाहिँ ट्रमाको बेलामा चाहिँ इमोसनल ब्रेन बढी एक्टिभेट हुन्छ र अनि इमोसनल ब्रेन एक्टिभेट भइसकेपछि थिङ्किङ ब्रेनले चाहिँ राम्रोसँग काम गर्न सक्दैन र मलाई के भइरहेको छ, मैले के के गर्ने भन्ने कुरा उसले सोच्नै सक्दैन होइन। र अनि ट्रमा भएको बेलामा चाहिँ यो चाहिँ सर्भाइभल ब्रेन, डेन्जरको बारेमा मात्रै सन्देश पुगेको हुन्छ ब्रेनमा भने इमोसनल ब्रेन चाहिँ बढी एक्टिभेट भएर हामीलाई चाहिँ विभिन्न किसिमको प्रतिक्रियाहरू देखिने गर्दछ। सुरेश सर, हजुरले केही फर्दर एक्सप्लेन गर्न चाहनुहुन्छ?
त्यही हो, अब हामीले प्यारासिम्पेथेटिक र के अरे सिम्पेथेटिक नर्भस सिस्टमको बारेमा कुरा गरिसकियो होइन। तपाईँले ब्रेन मोडलको कुरा गर्नुभयो, ह्यान्ड मोडलको के अरे ह्यान्ड मोडलको कुरा गर्नुभयो। अनि त्यही हो, अब खासै केही थप्नु पर्ने छैन मलाई जहाँसम्म लाग्छ। अब त्यही हो, अब एउटा चाहिँ के हो भने हाम्रो राइट पार्ट चाहिँ एक्टिभ पार्ट हो होइन, अनि हाम्रो लेफ्ट पार्ट चाहिँ काम पार्ट होइन। त्यसैले चाहिँ हामीलाई चाहिँ एकदमै मानौँ हामीलाई एकदम काम अथवा हामीलाई एकदमै अल्छी लागिरहेछ भनेदेखि हामीलाई एक्टिभ गर्नुपर्ने हुन्छ। हामीले केही एक्टिभिटी गरेर अथवा हामी चाहिँ एक्सर्साइजहरू गरेर एक्टिभ गरेर जगाउनु पर्ने हुन्छ होइन। अनि त्यसरी गरी तपाईँलाई चाहिँ निदाउनु मन लाग्यो, सुत्न मन लाग्यो, डाइजेस्ट गर्नु मन लाग्यो भने चाहिँ यो पार्टलाई गर्नुपर्ने हुन्छ। त्यो गर्नको लागि चाहिँ काम हुने, मेडिटेसन गर्ने, ब्रिदिङ गर्ने होइन। स्पेसली चाहिँ अब लेफ्ट नोस्ट्रालबाट चाहिँ ब्रिदिङ इन्हेल गर्ने र त्यसरी चाहिँ हामीले चाहिँ यदि हामीलाई निद्रा लागेन भने पनि हामी बढी एक्टिभेट भयौँ भने हामीले चाहिँ 21 पटक बायाँ होइन नोस्ट्रालबाट चाहिँ हामी सास लिने लिएर फ्याँक्ने गऱ्यौँ भने चाहिँ हामी ठिक हुन्छौँ भन्ने कुरा रह्यो। अब अरू त त्यही हो, खासै केही छैन। मैले अगाडि एउटा इक्जाम्पल दिइहालेँ फ्लाइट फ्रिज र
यसमा म केही कुरा थपौँ पिएनएस एसएनएसको बारेमा थोरै।
एकदम एकदम कस्तो फ्रिज आयो।
किन हामी नर्भस सिस्टम अटोनोमिक नर्भस सिस्टमको चाहिँ विभिन्न प्रकार चाहिँ अनि हामीलाई काम गर्नको लागि अनि विभिन्न किसिमको चाहिँ शरीरलाई सक्रिय राख्नको लागि चाहिँ यो male part, right part male part र चाहिँ यसलाई सन पनि भनिन्छ है त। यो चाहिँ राइट पार्ट सनलाई एक्टिभेट गराउँछौँ अर्थात् सिम्पेथेटिक नर्भस सिस्टमलाई एक्टिभेट गराउँछौँ। त्यसको लागि हामी चाहिँ यो नाकको चाहिँ दुईवटा पुवाल छ नि होइन, यो सन पार्ट र राइट पार्ट सन पार्ट अनि यता चाहिँ लेफ्ट पार्ट मुन पार्ट पनि भन्ने चलन छ। र अनि यतातिर चाहिँ प्यारासिम्प्याथेटिक नर्भस सिस्टमलाई बुझ्नको लागि चाहिँ यो मुन पार्ट, यो लेफ्ट पार्ट भयो, यसलाई फिमेल पार्ट पनि भन्छौँ। यो चाहिँ हाम्रो चाहिँ आरामको बेलामा हामीलाई चाहिँ हाम्रो शरीर थाकेको बेलामा खाना पचाउनको लागि आराम गर्नुको लागि राति निद्रा लागेन भने हजुरहरू चाहिँ ट्राई गर्न सक्नुहुन्छ। यो मुन पार्ट एक्टिभेट लागि नै हामीले चाहिँ अनुलोम विलोम प्राणायाम गर्ने गर्छौँ। अर्थात् दुइटै नर्भस सिस्टमलाई ब्यालेन्स गर्नको लागि यो जरुरी छ, दुइटै नर्भस सिस्टमलाई ब्यालेन्स गर्नु जरुरी छ। यति नै हो।
प्राविधिक कठिनाइका कारण हामी आउन सकेनौँ र हामीले यो रेकर्ड गरेका थियौँ। हामीलाई यसरी नै हाम्रो जसले हाम्रो कार्यक्रम हेर्नुहुन्छ उहाँहरूले चाहिँ हामीलाई आफ्ना प्रतिक्रियाहरू दिनुहोला भन्न चाहन्छु।
अरुण सरले भनेको कुरा सबै कुरा त्यही नै हो, अब यसमा खासै एड गर्नु पर्दैन। फेरि भन्यो भने पनि डबल त्रिपल मात्रै हुँदै जान्छ। त्यसैले मैले खासै केही भन्न चाहिनँ यहाँनिर। अब हामी चाहिँ लास्टमा जानुभन्दा अगाडि चाहिँ अहिले कस्तो महसुस भयो त भनेर चाहिँ चेक इन गर्छौँ होइन। अनि चेक इन चाहिँ सायद मबाटै स्टार्ट गरौँ क्या, के भन्नुहुन्छ म्याम?
मलाई त अब मेरो आज धेरै भूमिका थिएन, फेसबुक लाइभमा भए साथीहरूले कमेन्ट गर्नुभएको त्यो गर्नुभएको कुराहरूले पनि अलिकति स्ट्रेस हुन्थ्यो होला, त्यो पनि भएन। सरहरू दुवैजनाले बढी भूमिका थियो, त्यो कारणले पनि मलाई चाहिँ मेरो अघिकै अवस्थामा छु, बरु अझै इन्जोय गरेको छु मैले चाहिँ। कति आफूले क्लियर नभएका कुराहरू पनि क्लियर हुन पाइयो। मेरो चाहिँ एभरेजमा साथ छ र उसमा शरीर पनि साथ, मन पनि साथ र मेरो दिमाग पनि अहिले साथ नै छ। म चाहिँ त्यही कन्डिसनमा छु सर।
हस् म्याम, अब मेरो चाहिँ नम्बर लगभग लगभग मेरो पनि त्यस्तै नै छ। मेरो अलिकति घट्यो जस्तो लागिरहेको छ, किनभने यो इन्टरनेटको कनेक्सन बिचबिचमा चाहिँ यताउता त्यो फ्लक्चुएसन हुने, फेरि जाने, फेरि आउने गर्दाखेरि त्यस्तो छ। अनि I think मेरो नम्बर चाहिँ अलिकति अब घटेको पनि छैन तर बढेको पनि छैन, लगभग एकै एकै छ। किनभने हामीले चाहिँ लगभग लगभग आजको कुरा चाहिँ कम्प्लिट गरियो, रेकर्ड गरियो होइन, त्यो गर्दा खुसी पनि छु। तर त्यसले गर्दाखेरि चाहिँ अर्को कुरो चाहिँ अब इन्टरनेटले गर्दाखेरि त्यस्तो छैन भन्दाखेरि मेरो नम्बर चाहिँ लगभग लगभग I think 8 नै होला। अनि त्यही हो, अब आज सायद हामी लाइभ आउन नसकेको कारणले गर्दाखेरि त्यति राम्रो त हुन सकेन, तर ठिकै छ। अब अरुण सरको?
मेरो चाहिँ अघि नै 7 नम्बर थियो, अहिले चाहिँ बढेर 8 नम्बर भएको छ। किन भन्दाखेरि यो चाहिँ हामी केही मात्रामा भए पनि अनलाइन मार्फत पनि हामीले चाहिँ आफ्नो मित्रहरू, शुभचिन्तकहरू र चाहिँ अहिले चाहिँ यो कोरोना महामारीले चाहिँ सबैजना आफ्नो घरमा होइन लकडाउनमा परेका छौँ, क्वारेन्टाइनमा बसेका छौँ। यस्तो स्थितिमा के कसरी सहयोग गर्न सकिन्छ भनेर हामीले चाहिँ यो कार्यक्रम लिएर आएका हौँ। र चाहिँ यो कार्यक्रम विभिन्न किसिमको प्राविधिक गडबडी भए पनि हामीले चाहिँ सकेसम्म यो कार्यक्रम सञ्चालन गर्ने कोसिस गरेका छौँ र चाहिँ केही न केही भए पनि हजुरहरूलाई जानकारी मिल्यो होला। हामीले चाहिँ यो संस्था मार्फत पाएको जानकारीहरू, तालिमबाट सिकेका कुराहरू हजुरहरूलाई सेयर गर्न पाउँदा चाहिँ मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ अलिकति म अलि बढी उत्साहित छु आज र त्यस कारण चाहिँ मेरो अलिकति नम्बर बढ्यो। यद्यपि अब यो चाहिँ महामारीको स्थितिमा चाहिँ सबैप्रति चाहिँ म सहानुभूति प्रकट गर्न चाहन्छु। हजुरहरू चाहिँ सुरक्षित बस्नुहोला र चाहिँ हामीलाई साथ दिनुहोला भन्ने कामना गर्न चाहन्छु।
हस्, धन्यवाद। अब आज चाहिँ हामीले के गरियो भन्ने कुरा चाहिँ अब अहिले पनि अहिले भर्खर भिडियो पनि अब हुन्छ नि हेर्दै हेर्दै जाँदाखेरि त्यो अब के के गरियो त भन्ने कुरो चाहिँ थाहा नहुन सक्छ। त्यो हुनाले चाहिँ म अलिकति भन्न चाहेँ। अब पहिला चाहिँ हामी ट्रमा भनेको कुरो के हो भन्ने कुरा गऱ्यौँ। ट्रमा भनेको एउटा भित्रको घाउ हो जुन चाहिँ देखिएको हुँदैन, फिजिकल शरीरमा लागेको जस्तो ठ्याक्क देखिने, त्यसलाई ब्यान्डेज गर्ने ठिक गर्ने भन्ने हुँदैन, भित्री घाउ हो। यसलाई ठिक गर्नको लागि चाहिँ हामी चाहिँ भावनात्मक रूपमा नै ठिक गर्नुपर्ने हुन्छ होइन, त्यो भन्ने कुरा हो। सो हामी चाहिँ पहिला ट्रमा भनेको के हो भन्ने कुरा गरियो। त्यसपछि मस्तिष्क कस्तो छ त, मस्तिष्कले कसरी कसरी काम गर्छ भन्ने कुरा, मस्तिष्क सबै नभए पनि हामी तिनवटा ब्रेनको बारेमा स्पेसली कुरा गरियो, थिङ्किङ ब्रेन, इमोसनल ब्रेन होइन, अनि सर्भाइभल ब्रेन भनेर। अब यहाँ टाउकोमा हेर्दाखेरि यो थिङ्किङ ब्रेन भयो, यहाँभित्र चाहिँ के अरे इमोसनल ब्रेन भयो, अनि यो चाहिँ सर्भाइभल ब्रेन भयो होइन। सो हामी यसरी कुरा गऱ्यौँ। अनि त्यसपछि चाहिँ अब हामीलाई चाहिँ कस्तो कस्तो रियाक्ट हुन्छ होइन, के अरे ट्रमा हुँदाखेरि कस्तो हुन्छ, हाम्रो ब्रेनले कसरी काम गर्छ भन्ने कुरा गरियो। अनि ह्यान्ड मोडलको कुरा गरियो, कसरी काम गर्छ, अनि चाहिँ हामी चाहिँ के गरेर हाम्रो चाहिँ कस्तो कस्तो प्रकारका चाहिँ सिस्टम हुन्छन् होइन, त्यो कुरा गरियो। सक्रिय स्नायु प्रणाली, निष्क्रिय स्नायु प्रणाली, सक्रिय स्नायु प्रणालीलाई कसरी एक्टिभेट गर्ने, निष्क्रिय स्नायु प्रणालीलाई कसरी एक्टिभेट गर्ने भन्ने कुरा गरियो। आज चाहिँ स्पेसल्ली थियोरिटिकल कुराहरू चाहिँ धेरै भए र हाम्रो भोलि चाहिँ हाम्रो चाहिँ स्पेसल्ली स्किल्स बेस्ड हुन्छ। यसको बारेमा चाहिँ भोलि हाम्रो लोचना म्यामले लिड गर्दै हुनुहुन्छ, उहाँले थोरै कुराहरू भन्नुहुन्छ। लोचना म्याम।
धन्यवाद सुरेश सर। हामीले सबै सुरेश सरले, अरुण सरले ट्रमा के हो भन्ने बारेमा आज प्रष्टसँग हामीले छलफल गऱ्यौँ। हाम्रा दर्शकहरूले पनि केही हदसम्म बुझ्ने मौका पाउनुभयो होला होइन। र ट्रमाको बेला भएको बेलामा चाहिँ हाम्रो दिमागले कसरी काम गर्छ भन्ने बारेमा पनि हामीले छलफल गऱ्यौँ। र यो अवस्थामा चाहिँ जुन ट्रमा भनेको अघि सुरेश सरले पनि भनिसक्नुभयो, यो अदृश्य घाउ हो जुनलाई देखिँदैन र अब देखिने भए पो ब्यान्डेज लगाउने होइन। अब यो नदेखिने घाउलाई चाहिँ हामीले कसरी चाहिँ व्यवस्थापन गर्ने, कसरी चाहिँ सहयोग गर्न सकिन्छ भन्ने बारेमा चाहिँ उहाँहरूलाई चाहिँ कसरी संवेगात्मक सहयोग गर्ने। अहिले त झन् यो यस्तो महामारीको अवस्थामा उहाँहरूलाई सहयोग गर्नु, हामीले आम मानिसहरूलाई सहयोग गर्नु, उहाँहरूको मनोबल बढाउनु हाम्रो दायित्व हो। र हामीले यो ग्रेटिट्युड अलायन्सले हामीलाई जुन सिप दिएको छ त्यही सिपलाई हामीले प्रयोग गरेर चाहिँ यो कार्यक्रम हामीले प्रस्तुत गर्दैछौँ। र आजको कार्यक्रम चाहिँ एउटा हामीले यो थ्योरी सिद्धान्तका कुराहरू हामीले यसमा बढी गरेका छौँ र भोलि चाहिँ हामीले यहाँहरूले भोलिको कार्यक्रम नछुटाइदिनु होला। भोलि चाहिँ यो समस्यामा परेका, मनभित्र चोट परेका, घाउ भएको, जुन घाउ देख्न सकिँदैन त्यो घाउलाई कसरी, त्यो घाउ भएका मानिसहरूलाई हामीले कसरी सहयोग गर्ने, उहाँहरूलाई कसरी चाहिँ प्राथमिक, हामीले ठुलो सहयोगको कुरा गरेका छैनौँ, प्राथमिक चाहिँ संवेगात्मक हेरचाह कसरी गर्ने भन्ने खालको भन्ने विषयमा र काउन्सिलिङ भनेको के हो, मनोविमर्श मनोपरामर्श भन्छौँ, त्यो चाहिँ कसरी गर्छौँ हामीले, त्यो पनि यो अनलाइनमा हामी धेरै कुराहरू पस्किँदैनौँ। एकदमै सामान्य भन्दा सामान्य, जसले पनि बुझ्न सक्ने कुरा, जसले हामीले गरी पनि राखेका छौँ तर त्यसलाई व्यवस्थित ढङ्गले गरिराखेका छैनौँ। हामीले गर्न खोज्दा खोज्दै पनि त्यसलाई अलिकति हामीले तरिका नपुर्याएको हुनसक्छ। त्यसलाई यसो गऱ्यो भने तरिका पुग्छ भन्ने कुरा चाहिँ हामीले भोलि ती प्राविधिक कुराहरूको बारेमा हामी मनोविमर्श कसरी गर्ने र त्यो नदेखिने अदृश्य घाउ बोकेर बस्नुभएका व्यक्तिहरूलाई चाहिँ हामीले कसरी उहाँहरूलाई संवेगात्मक सहयोग, प्राथमिक रूपमा कसरी संवेगात्मक सहयोग पुर्याउने र कसलाई दिने त संवेगात्मक सहयोग कसलाई हामीले दिन्छौँ र कस्तो खालको यो सञ्चारका सिपहरू हामी कुराकानी कसरी गर्यो भने उहाँहरूलाई सहज हुन्छ भन्ने विषयमा चाहिँ हामी भोलि कुराकानी गर्नेछौँ। त्यो चाहिँ यहाँहरूले नछुटाइदिनु होला र आजको कार्यक्रममा पनि यहाँहरूका केही प्रतिक्रियाहरू, सुझावहरू, सल्लाहहरू छन् भने हामीलाई यो हाम्रो उसमा कमेन्ट बक्समा लेखिदिनु होला, त्यसलाई हामी सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ। हामीले तपाईँहरूको त्यही कमेन्टमै तत्काल त्यहीँ रिप्लाई गरेर भए पनि, नत्र हामीले फेरि यस्तै एउटा अनलाइन यहाँहरूका धेरै खालका जटिल खालका प्रश्नहरू आए भने हामी त्यसमा फेरि छलफल गरेर बसेर त्यसमा हामीले एउटा फेरि कार्यक्रम नै बनाएर पनि यहाँहरूका समस्यालाई सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ। र हामीलाई हेरिदिनु भएकोमा, हामीलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।
Thank you ma'am, thank you so much. So म्यामले भनिहाल्नुभयो भोलि चाहिँ हाम्रो स्पेसली एकदमै प्र्याक्टिकल कुराहरू आउँछ कि प्र्याक्टिकल्ली कसरी गर्ने त हामीले अब बुझियो होइन, ब्रेन साइन्स भनेको के हो, ट्रमा भनेको भन्ने कुरा कसरी भनेको बुझियो, तर अब चाहिँ व्यवहारिक रूपमा चाहिँ कसरी गर्ने, कसरी आफूलाई सहयोग गर्ने, कसरी अर्कालाई सहयोग गर्न सकिन्छ, कसरी आफ्नो व्यवस्थापन गर्न सकिन्छ होइन, भावनाहरूलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने कुरा चाहिँ हामी भोलि गर्छौँ। र भोलि चाहिँ हामी अब भोलि पनि अब हामी अब आजको जस्तै लाइभ आउन सकिएन भने भोलि पनि हामी चाहिँ भिडियो रेकर्ड गरेर नै राख्नेछौँ र भोलि पनि अब हामी चाहिँ प्रिमियर टाइम चाहिँ 3 बजे भनेर त्यसरी गर्छौँ। अब 3 बजे चाहिँ लाइभ आउन सकिएन भने अब यो भिडियो चाहिँ अलिकति अपलोड गर्दाखेरि समय लाग्न सक्छ, त्यसैले समय लाग्न सक्छ। अब त्यो अपलोड हुँदाखेरि कति समय लाग्छ, हामी चाहिँ लगभग लगभग अब छिटै नै अपलोड गर्ने प्रयास गर्नेछौँ। सो धन्यवाद यहाँहरू सबैलाई, अनि म्यामलाई, सरलाई, सबैलाई धन्यवाद। र हेरिदिनु भएकोमा कमेन्ट गरिदिनुहोस्, म्यामले भन्नुभयो हामी फेरि पनि हजुरहरूसँग आउनेछौँ। अनि लास्टमा फेरि पनि हजुरलाई नव वर्ष 2077 सालको शुभकामना दिन चाहन्छु, हामी सबैले दिन चाहन्छौँ। अरुण सरलाई के भन्नु छ? अरुण सरलाई यसो हेर्दाखेरि केही भन्न खोजे जस्तो छ, केही छ?
मेरो पनि त्यही हो। अब हाम्रो चाहिँ यो कार्यक्रम अब 1-1.5 घन्टा जति भइसक्यो होला होइन। हामीले चाहिँ आज अलि बढी सैद्धान्तिक ज्ञानहरू लियौँ र भोलि चाहिँ हामीले अझै बढी प्र्याक्टिकल व्यवहारिक ज्ञानहरू लिनेछौँ, कसरी चाहिँ सहयोग गर्न सकिन्छ भन्ने बारेमा चाहिँ सर र म्यामको विशेष कार्यक्रम नछुटाउनु होला भन्दै मेरो तर्फ व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार सहित धन्यवाद भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद। म्यामलाई के भन्नु छ लास्टमा अथवा अब रोकौँ?
मेरो पनि केही छैन। यो हाम्रो ग्रेटिट्युड अलायन्स नेपालको एकान्तवासबाट प्रस्तुत यो ट्रमा हिलिङ एडभोकेसी सम्बन्धी दूर प्रशिक्षण हेरेर बसिरहनुभएका सम्पूर्ण मित्रहरूमा हार्दिक आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद हामी सबैको तर्फबाट। भोलि टाइम, भोलि पनि आइदिनु होला, हेरिदिनु होला।
धन्यवाद। Thank you,
Thank you so much. हामी सबैले तपाईँलाई नै सपोर्ट गर्न खोजिरहेको हो।
thank you so much.
धन्यवाद।